नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले तपाईहरुलाई यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडको गोदामबाट चाहिँ यस भिडियोलाई प्रस्तुत गर्दैछु। दर्शक महानुभावहरू, आज मैले तपाईहरुलाई हाम्रो गोदामको फुल 360 मा चाहिँ भ्यू गराउने छु। हामीहरूसँग अहिले के के मेसिनहरू स्टकमा रहेका छन्, के के मेसिनहरू तपाईले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो दुना प्लेट बनाउने मेसिन अहिले नेपालमा अत्याधिक ट्रेन्डिङमा रहेको मेसिन। दुना प्लेट बनाउने मेसिन 44,500 रुपियाँदेखि सुरु भएर माथि जाने गर्दछ। त्यसको लागि चाहिँ हाम्रो यो सबै 8 इन्चको चाहिँ के छ भन्दाखेरि चाहिँ डाई रहेको छ दर्शक महानुभावहरू। यसको लागि 12 इन्चको डाई हुन्छ, 4 इन्चको हुन्छ, दुनाको डाई हुन्छ, प्लेट डाई हुन्छ, रिङ्कल डाई हुन्छ, डायमन्ड डाई हुन्छ, बफर डाई हुन्छ। यसका विभिन्न डाईका चाहिँ भेराइटी हुन्छन्, यही गरिकन जान्छ। अब यतातिर तपाईँले हेर्नु यो डाई भयो, यतातिर चाहिँ हाम्रो 20 ट्रेको चाहिँ के छ भन्दाखेरि ड्रायर मेसिन। यो ड्रायर मेसिनले चाहिँ के काम गर्ने गर्दछ भन्दाखेरि तपाईँहरूले मसरुमहरू भए अनि त्यसपछि कुनै पनि भेजिटेबल आइटमहरूलाई ड्राई गरेर राख्न खोजिराख्नु भएको छ भने यो ड्रायर मेसिन तपाईँहरूको लागि चाहिँ रहेको छ। यतातिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूले फर्माइका सनमाइकाहरूको व्यवसाय गरिराख्नु भएको छ भने जुन चाहिँ यस्तै फोटो फ्रेम जसरी पल्टाएर पत्र पत्र पल्टाएर चाहिँ हेर्न मिल्ने गरी चाहिँ हामीहरूले यो लिएका छौँ। यो चाहिँ डिस्प्ले फ्रेम भन्छ यसलाई चाहिँ। अब यतातिर तपाईँहरूले देख्नुभयो भने हाम्रो कार्यालय रहेको छ। कार्यालयमा चाहिँ हाम्रो प्राविधिकहरूले निरन्तर जुन कस्टमरका कम्प्लेन आइरहेका हुन्छन्, मेसिन सम्बन्धी कुनै प्रब्लम आइरहेका छन् त्यस्ता मेसिनहरूलाई चाहिँ हाम्रो यो चाहिँ प्राविधिक टिमहरूले चाहिँ त्यसलाई सर्ट आउट गर्नुभएको हुन्छ। कतिपय अनकलमा चाहिँ फिल्डमा हुनुहुन्छ, कतिपय यहाँ चाहिँ निरन्तर काममा लागिराख्नु भएको हुन्छ। हरेक दिन हरेक कस्टमरको जुन समस्या छ त्यसलाई यथाशीघ्र चाहिँ सर्ट आउट गर्नुपर्छ भनेर लागिरहेका हुन्छौँ। अब यतातिर तपाईँले हेर्नुभयो भने यो हाम्रो फुल्ली अटोमेटिक सिङ्गल हेडको सिङ्गल सिलिन्डरको फुल्ली अटोमेटिक दुना प्लेट बनाउने मेसिन, अटोमेटिक सिङ्गल हेडको दुना प्लेट बनाउने मेसिन। यहाँनिर तपाईँले देख्नुभयो भने हामीसँग किमा बनाउने मेसिन रहेको छ। हेभी ड्युटीमा 0.5 एचपीको मोटरसहित हामीसँग मात्र तपाईँहरूले के याद गर्नुहोस् भन्दा हामीसँग मात्र फुल्ली मेड इन इन्डियन मेसिनहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यतातिर तपाईँहरूले देख्नुभयो भने यो भुजा बनाउने मेसिन हो। भुजा बनाउने बिजनेसको बारेमा हामीहरूले बेचेको स्थानको चाहिँ फुल भिडियो पनि हामीहरूले हाम्रो च्यानलमा प्रस्तुत गरेका छौँ। तपाईँहरूले हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यो भुजा बनाउने मेसिन हो, फलामबाट बनेको भुजा बनाउने मेसिन। यहाँदेखि हामीहरूले चाहिँ धान राख्छौँ अनि यहाँ तल चाहिँ हामीहरूले ग्यास, आगो अथवा केही यहाँनिर जलाउने, यहाँ हिट हुन्छ अनि यो चाहिँ रोटेट भएर चाहिँ भुजा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँदेखि भुजा आउने गर्छ। भुजाको जुन चाहिँ डस्टहरू हुन्छ, बालुवाहरू हुन्छ, यहाँनिर चालेर आउँछ, यहाँ भित्रदेखि चालेरै आउँदाखेरि चाहिँ आउँछ। प्लस यदि तपाईँहरूलाई अझ त्यो भुजाको चाहिँ जुन बालुवा छ त्यो क्लिन भयो जस्तो लागेन भने तपाईँहरूले यसलाई चाहिँ थोरै एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ, त्यति जटिल छैन। यो जाली चाहिँ बिस्तारै बिग्रिँदै जाने हुन्छ। यो जालीलाई हामीहरूले म्यानुअली के गर्न सक्छौँ भन्दाखेरि परिवर्तन गर्न सक्छौँ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यदि तपाईँसँग गोदाम छ, फ्याक्ट्री छ र त्यसको लागि चाहिँ सामानहरू यत्रतत्र लैजानको लागि चाहिँ ट्रलीको आवश्यकता छ भने यो ट्रली पनि तपाईँहरूले हामीसँग पाउन सक्नुहुन्छ। अब यतातिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो के हो भन्दा हाम्रो फुल्ली अटोमेटिक अगरबत्ती बनाउने मेसिन। यो भियतनाम मोडल हो दर्शक महानुभावहरू, एकदम सक्सेसफुल मोडल हो, फुल्ली अटोमेटिक अगरबत्ती बनाउने मेसिन। यतातिर तपाईँले हेर्नुभयो भने यो हाम्रो जुसर मेसिन हो। यदि तपाईँले चाहिँ जुस पसल सञ्चालन ल्याउन खोज्नुभएको छ, उखुको जुस उत्पादन गर्ने मेसिन खोज्नुभएको छ, मोटरेबल चाहिँ जुस उत्पादन गर्ने मेसिन खोज्नुभएको छ भने 0.5 एचपीको fully copper winding motor fully made in India machine चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो हाते किमा मेसिन भयो, हाम्रो मोटरहरू भए। अनि यतातिर हातले चाहिँ आलु चिप्स काट्ने मेसिन यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो fully made in India hand sealer 12 इन्चको 8 इन्चको चाहिँ यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ तपाईँले घिउको, महको अनि त्यसपछि कपको माथि चाहिँ सिल गर्ने कप सिलर मेसिन प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँहरूले हामीसँग डेट एमआरपी अब प्रिन्ट गर्ने मेसिन प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ हेड गनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो हाम्रो यहाँ डिस्प्ले भइराखेको छ। त्यसै गरी प्राइस लेबलिङ मेसिन पनि हामीसँग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनि स्क्रु टाइपमा, स्पाइरल टाइपमा आलुको चाहिँ स्पाइरल चिप्स पनि काट्ने मेसिन खोजिराख्नु भएको छ भने यो पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यतातिर चाहिँ तपाईँले देख्नुभयो भने हामीसँग ब्लोरहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो कार्टुनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो फुल्ली एलइडी बल्ब बनाउने मेसिनको किटहरू दर्शक महानुभावहरू, यो फुल एलइडी बल्ब बनाउने मेसिनको किटहरू। यो एउटा बक्समा हाम्रो 550 पिस एलइडी बल्बको कच्चा पदार्थ रहेको छ। अनि त्यसपछि त्यसको बक्सहरू रहेको छ। अनि म्यानुअल मेसिनको के रहेको छ भन्दाखेरि चाहिँ सेट रहेको छ। कम्प्लिट यो बक्स चाहिँ तपाईँको एउटा किट बन्न जान्छ दर्शक महानुभावहरू। अब यतातिर तपाईँले देख्नुभयो भने क्यान्डल बनाउने, जुन चाहिँ क्यान्डल बनाउने डाई तपाईँले हामीसँग सहजै प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ क्यान्डल डाई भयो दर्शक महानुभावहरू।
अब त्यसै गरी हामी यतातिर आयौँ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो double head 1 head 2 head double head fully automatic दुना प्लेट बनाउने मेसिन है। यो चाहिँ जुन अघि हामीहरूले कुरा गरेका थियौँ 8 इन्चको दुना डाई मोमोसोमो खाने चाहिँ डाई भएको। अनि त्यसपछि यतातिर चाहिँ तपाईँको टपरी डाई छ 12 इन्चको, यो 35 किलोभन्दा बेसी छ दर्शक महानुभावहरू। यो चाहिँ 12 इन्चको चाहिँ हाम्रो टपरीको डाई भयो। यो अघि तपाईँलाई भनिसकेँ। यतातिर चाहिँ तपाईँ के भयो भन्दाखेरि एलइडी बल्बको किटहरू भयो। यो चाहिँ राउन्ड कटन विस, गोलो चाहिँ बत्ती काट्ने गोलो बत्ती हुन्छ नि, हामीहरूले मन्दिरमा पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि गोलो कटन विस पाइन्छ, त्यो बनाउने मेसिन भयो। यिनी हाम्रो चप्पल उत्पादन गर्ने मेसिनका कम्प्लिट डाईहरू भए। यो पुरै हाम्रो चाहिँ नाइट्रोजन फ्लक्सिङ ब्यान्ड सिलर भयो, stand band sealer, non stand band sealer, fully made in India. यो चाहिँ तपाईँको हाम्रो चाहिँ सेनेटरी प्याड भेन्डिङ मेसिन हो। यसमा 16वटा एटिएम कार्ड जस्तै कार्डहरू आएका हुन्छन्, त्यसलाई यहाँनिर स्विच गर्नुभयो र 1 number rack 2 number rack click गर्नुभयो भने यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ सेनेटरी प्याड दिन्छ। यतातिर चाहिँ खुट्टा भएको चाहिँ प्याकेजिङ मेसिन। यदि तपाईँहरूले खाद्यान्न सम्बन्धी मेसिनहरू अथवा प्याकेजिङ बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, मसला प्याक गरेर बेच्न खोजिराख्नु भएको छ भने तपाईँहरूले यो मेसिन चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी कुरकुरे, कुरमुरेहरू, चिप्सहरू पनि उत्पादन गर्नुभएको छ भने यसमा हावा भर्ने मेकानिजमको अर्को मेसिन आएको हुन्छ। त्यो हाम्रो अघि प्राविधिक भाइले बनाउँदै गरेको मेसिन चाहिँ त्यही नै हो, हामीसँग त्यो पनि पाइन्छ। यतातिर T-shirt printing machine fully made in India. अनि अघि मैले देखाएको तपाईँलाई गोलो बत्ती काट्ने मेसिन। अब यो चाहिँ लामो कपासको है, लामो त्यो सुतीवाला बत्ती चाहिँ होइन कि कपासलाई बेरेर लामो बनाउने चाहिँ लामो बत्ती काट्ने मेसिन रहेको छ। यतातिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो मेनुअल चप्पल उत्पादन गर्ने मेसिन हो दर्शक महानुभावहरू। यो मेनुअल चप्पल उत्पादन गर्ने मेसिनका सेटहरू रहेका छन्। अब त्यसै गरी तपाईँ यहाँनिर आउनुभयो भने यो जुसर मेसिन, यदि तपाईँको सानो जुस पसल छ अथवा बार छ होइन, बियर बारहरू छन् भने तपाईँहरूले त्यसमा चाहिँ लेमनहरू अनि त्यसपछि चाहिँ ओरेन्जहरूको चाहिँ जुस मजाले यसरी चाहिँ यसमा के गर्नु छ भन्दाखेरि निकाल्न सक्नुहुन्छ। यो भयो, यो कुल्फी मोल्डहरू भए। यो चाहिँ फ्रेन्च फ्राई कटिङ मेसिन, यसमा चाहिँ तपाईँले आलुका फिङ्गर चिप्सहरू चाहिँ यसमा काट्न सक्नुहुन्छ, फ्रेन्च फ्राई कटिङ मेसिन हो। यो चाहिँ तपाईँको चाउमिनको उत्पादन गर्ने हाते मेसिन रहेको छ। यतातिर चाहिँ तपाईँले उखु जुस उत्पादन गर्ने व्यवसाय गर्न खोज्नुभएको छ, उखु जुसको चाहिँ पसल राख्न खोजिराख्नु भएको छ भने हातले चाहिँ उखुको जुस एक्सट्र्याक्ट गर्ने मेसिन रहेको छ दर्शक महानुभावहरू। अब यतातिर हेर्नुभयो भने हाम्रो चाहिँ क्रिम सेपरेटर मेसिन, गाई भैँसी दुहुने, दुहिसकेपछि दुधलाई यहाँ खनाउने, एकातिर क्रिम आउँछ एकातिर दुध आउँछ, फ्याट काटेको दुध भन्छ, त्यो निकाल्ने मेसिन यहाँनिर रहेको छ। त्यसै गरी हामीसँग यी भोल्ट स्टेबलाइजर रहेका छन्। भोल्ट स्टेबलाइजर भनेको तपाईँले कुनै पनि मेसिनहरूलाई सञ्चालनमा ल्याउँदाखेरि त्यसमा भोल्टेज फ्लक्चुएसन हुने समस्या छ भने यदि तपाईँहरूको स्थानमा तपाईँको घरमा चाहिँ यो लगाइदिनु भयो भने के हुन्छ भन्दा मोटरहरू उड्ने, त्यसका कन्ट्रोल प्यानलहरू उड्नबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बचाउने काम गर्छ। यो चाहिँ हाम्रो पुरै पल्भराइजर रहेको छ। अब यो चाहिँ हामी आलु चिप्स बनाउने मेसिनको कम्प्लिट सेटअप हो। यतादेखि सुरु गरौँ दर्शक महानुभावहरू। यो चाहिँ तपाईँको आलुका बोक्रा निकाल्ने मेसिन भयो, पिलर मेसिन भयो, आलुका बोक्रा निकाल्ने मेसिन। यो चाहिँ भयो तपाईँको आलुलाई स्लाइस गर्ने मेसिन, दुईवटा डाइसहित आएको हुन्छ, चिप्सलाई स्लाइस गर्ने मेसिन। यतातिर चाहिँ तपाईँले देख्नुभयो ड्रायर मेसिन भयो यो। यतातिर चाहिँ इलेक्ट्रिकल फ्रायर मेसिन भयो। अनि यतातिर मसला चाहिँ मिक्स गर्ने मेसिन भयो दर्शक महानुभावहरू। मसला मिक्स गरिसकेपछि प्याकेजिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खुट्टा भएको मोडलमा आउँछ। यो हामीले चाहिँ अहिले राख्दाखेरि चाहिँ यो लड्न सक्छ भनेर चाहिँ टेम्परेरी राखेको कारणले गर्दाखेरि हो यो चाहिँ हावा नाइट्रोजन भर्ने चाहिँ प्याकेजिङ मेसिन आउँछ। अनि त्यसपछि चाहिँ यो के भयो भन्दाखेरि चाहिँ डेट प्रिन्ट गर्ने मेसिन भयो योसँग। अनि त्यसपछि तपाईँहरूले यसलाई नाइट्रोजनको सिलिन्डर पनि डाइरेक्टली कनेक्सन गर्न सक्नुहुन्छ। प्लस कतिपयले चाहिँ एयर कम्प्रेसर पनि प्रयोग गर्नुभएको हुन्छ। एयर कम्प्रेसर चाहिँ त्यति उपयोगी नभए तापनि कतिपयले प्रयोग गरिराख्नु भएको हुन्छ। यो चाहिँ आलु चिप्स बनाउने मेसिनको कम्प्लिट सेटअप भयो। अब यतातिर चाहिँ तपाईँ आउनुभयो भने गाई भैँसी दुहुने मेसिन, मिल्किङ मेसिन भन्छ। अब हामीसँग यो इन्जिनहरू भए, लिक्विड फिलिङ, हार्पिक फिनाइलहरू प्याक गर्नको लागि चाहिँ यो लिक्विड फिलिङ मेसिन रहेको छ। जमिनमा खाडल खन्नको लागि चाहिँ अर्थुकर मेसिन पनि हामीसँग रहेको छ। यो चाहिँ पुरै ब्यान्ड सिलर अनि पछि डेट प्रिन्टिङ मेसिन भए। अनि यतातिर चाहिँ तपाईँको दुना प्लेट टपरीका हिटरहरू, जुन हिटर हुन्छ त्यसको बाहिर चाहिँ हामीहरूले यो लगाएका हुन्छौँ, डाइको बाहिर चाहिँ हिटरहरू लगाएका हुन्छौँ। यो भयो। अब यतातिर तपाईँ आउनुभयो भने यो चाहिँ के भयो भन्दाखेरि चाहिँ म्यानुअल अगरबत्ती बनाउने मेसिन हो। यो चाहिँ तपाईँले ग्यालेनमा देख्नु भएको छ। यो चाहिँ पर्फ्युम हो दर्शक महानुभावहरू, सेन्ट, अगरबत्तीमा प्रयोग हुने सेन्ट रहेको छ। यतातिर अगरबत्ती उत्पादन गर्ने को लागि चाहिँ आवश्यक बाँसका सिन्काहरू रहेका छन्। यतातिर चाहिँ डिप ओइल रहेको छ, डिआइपी ओइल, अनि यतातिर चाहिँ पाउडर रहेको छ, प्रिमिक्स पाउडर हो। यसमा चाहिँ अरू केही पनि मिक्स गर्नु पर्दैन तपाईँहरूले। अनि त्यसै गरी यतातिर आउनुभयो भने तपाईँले विभिन्न मेसिन स्टकमा रहेका छन्। यो चाहिँ स्लिपर टेबल पनि पाउन सक्नुहुन्छ। अनि त्यसरी कटन क्यान्डी बनाउने मेसिन जुन चाहिँ लिएर बच्चाहरूले खाने गर्छन्, कटन क्यान्डी बनाउने मेसिन रहेको छ। यो मेनुअल दुना प्लेट बनाउने मेसिन हो। यतातिर तपाईँले देख्नुभयो भने यो मेनुअल दुना प्लेट बनाउने मेसिन रहेको छ। यो चाहिँ त तपाईँको टोमेटो पल्पर मेसिन भन्छन् यसलाई, टोमेटो क्याचअप बनाउनको लागि प्रयोग हुने मेसिन हो। हामीसँग उखुको जुस निकाल्ने स्टिलको मेसिन रहेको छ। त्यसरी बेकरीमा प्रयोग हुने प्लेनेटरी मिक्सर रहेको छ। यो चाहिँ ड्रायर मेसिन नै भइगयो। अनि यदि तपाईँहरूले दसैँको सिजन आउँदैछ, तिहारको सिजन आउँदैछ, स्पेसली दर्शक महानुभावहरू यो दसैँ तिहारमा चिसो चामल कुट्नलाई प्रोपर मिल पाउनुभएको छैन भने यो तपाईँहरूको लागि अति उपयोगी हुनेवाला छ। यो फुल्ली मेड इन इन्डिया रहेको छ दर्शक महानुभावहरू। यो मिल यी भइगए। यो चाहिँ तपाईँको इलेक्ट्रिकल फ्रायर रहेको छ। अब हामी यतातिर आयो भने चाहिँ यो कुखुरा भुत्लाउने मेसिन हो है दर्शक महानुभावहरू। कुखुराको बाहिर को जुन चाहिँ रौँहरू हुन्छ, चिकन डिफेदरिङ मेसिन भन्छ, यो कुखुरा भुत्लाउने मेसिन रहेका छन् यिनी। हामी सबै तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ हार्पिक फिनाइलहरू चाहिँ फिल गर्ने मेसिन भएको छ, लिक्विड फिलिङ मेसिन भन्छौँ हामीहरूले। यो यतातिर सबै तपाईँले हेर्नुभयो भने चाहिँ हाते आलु चिप्स काट्ने मेसिन भयो। अब यतातिर यो चाहिँ इम्प्याक्ट पल्भराइजर, कसैले ब्लोवर पल्भराइजर पनि भन्ने गरिन्छ, कसैले ह्यामर पल्भराइजर भन्ने गर्नुहुन्छ। स्पेसली बेस्ट फर the masala होइन, हल्दीको लागि, खुर्सानीको लागि चाहिँ अति उपयोगी मेसिन रहेको छ। अब यो भयो चाहिँ तपाईँ के भन्दा मसलाको लागि उपयुक्त मेसिन। तर यही मेसिनलाई प्रयोग गरेर हामीहरूले के गर्न सक्छौँ भने यहाँ एउटा चाहिँ पिस्ने मेसिन, एउटा चाहिँ मिक्स गर्ने मेसिन, अनि यहाँ चाहिँ कुखुराको दाना निकाल्ने मेसिन। यो तिनवटा मेसिनलाई प्रयोग गरेर हामीहरूले कुखुराको दाना बनाउनको लागि पनि दर्शक महानुभावहरू हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ मिक्सर मेसिनहरू रहेका छन्। त दर्शक महानुभावहरू, हाम्रो यस Bhagwati machinery supplies private limited Butwal उपमहानगरपालिका को वडा नम्बर 12 मा महेन्द्र राजमार्गमै रहेको छ। तपाईँहरूले हामीहरूलाई गुगलमा पनि भेट्न सक्नुहुन्छ, टिकटकमा पनि हामीहरूलाई भेट्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हामीहरूलाई युट्युबमा पनि Bhagwati machinery supplies private limited भनेर खोज्नुभयो भने चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। टिकटकमा पनि हामीहरूलाई भेटाउन सक्नुहुन्छ, इन्स्टाग्रामदेखि लिएर हरेक वेब पोर्टलमा भेट्न सक्नुहुन्छ। हामीसँग प्राप्त गर्ने अथवा तपाईँहरूले हामीसँग पाउन सक्ने मेसिनहरूको लिस्टको बारेमा चाहिँ तपाईँहरूले हामीहरूलाई हाम्रो वेबसाइट www.bhagwatimachinerysuppliesprivatelimited भन्ने वेबसाइटमा गएर पनि तपाईँहरूले हामीहरूले बेच्ने मेसिनहरूको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर हामीहरूले डिल गर्ने मेसिनहरू, हामीहरूले विभिन्न स्थानमा जडान गरेका मेसिनहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। हामीहरूलाई अहिले नै हाम्रो युट्युब च्यानलमा हेरिराख्नु भएको छ, यसलाई सब्सक्राइब गरिदिनुको लागि नबिर्सिनु होला। हामीहरूले यति मात्र मेसिन होइन दर्शक महानुभावहरू, यी मेसिन भनेको चाहिँ हामीहरूले सामान्य मेसिनहरू स्टक गरिरहेका हुन्छौँ। यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले विगत 5 वर्षको यात्रामा देशका 77 जिल्लामा विभिन्न खाले मेसिनहरू सप्लाई गरिसकेको छ। यदि तपाईँ ठुला प्रोजेक्टहरू, पानी उत्पादन गर्ने फ्याक्ट्री, दुध डेरी प्लान्टहरू, बेकरी सम्बन्धी सम्पूर्ण सेटअपहरू भए, एग्रिकल्चर सम्बन्धी जुन चाहिँ नयाँ लेटेस्ट टेक्नोलोजीहरू का मेसिनहरू भए लगायत यस्तो मेगा प्रोजेक्टहरूमा पास्ता, नमकिन, कुरकुरेहरू लगायत napkin, tissue paper, wet tissue paper, foil container लगायत जति पनि मेसिनहरू इन्डियामा बनेर पाइने गर्छन् ती मेसिनहरू हामीहरू तपाईँलाई सप्लाई गर्ने गर्दछौँ। त दर्शक महानुभावहरू, यति दिनसम्म तपाईँले हामीहरूलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँ साँच्चीकै मेसिनलाई नजिकबाट हेर्न मात्रै पनि खोजिराख्नु भएको छ र केही सिक्न खोजिराख्नु भएको छ, विस्तृत रूपमा जानकारी लिन खोज्नु भएको छ भने कति पनि चिन्ता नलिई बुटवलमा आउनुहोस्, हामी बसौँ, चिया पिउँदै गफ गरौँ अनि के व्यापार गर्ने भनेर हामीहरू तपाईँलाई विस्तृत रूपमा आइडिया दिनेछौँ। त दर्शक महानुभावहरू, आजको विषयलाई धेरै नलम्ब्यौँ, फेरि अर्को भिडियोमा भेटौँला। त्यति दिनसम्मको लागि नमस्कार।